यो सरकारले, अबको बन्ने सरकारले हामीले विगत लामो समयदेखि भोग्दै आइराखेको सामाजिक उत्पीडन सम्बोधन गर्नुपर्छ। होइन भने हामी असंवैधानिक सङ्घर्षको अप्सनमा टिक मार्क लगाउन नपरोस्। असंवैधानिक अप्सनका कुरा एकजना जेनजी भाइले उठाउनु भएको छ यो मञ्चमा। त्यो अप्सनमा टिक मार्क लगायो भने तपाईहरूको हविगत भाद्रको 23 र 24 भन्दा पनि बेपत्तर हुनेवाला छ। त्यस कारणले गर्दाखेरि हामीले सुनिराखेका छौँ, यो देशमा यही महिनाको 13 गते नयाँ प्रधानमन्त्री हाम्रो देशले पाउँदैछ। हामीले नयाँ प्रधानमन्त्रीलाई आत्मादेखि शुभकामना र स्वागत गर्न चाहन्छौँ, तर देख्न चाहिराखेका छौँ आम जनताहरूले पनि आफ्नो सङ्घर्षको, आफ्नो त्याग र तपस्या बलिदानको परिणाम खोजिराखेका छन्। आज म यो मञ्चमा राज्यबाट असाध्यै पीडित थारू जातिबाट म बोलिराखेको छु। यो देशमा थारू र दलित मिलायो भने सबै जात जाति जोडेर भए पनि हामी सबै जातिभन्दा बढी उपस्थित छौँ। एक करोड भन्दा बढी हामी थारू र दलित हुँदा हुँदै पनि यो देशमा सबभन्दा बढी जनसङ्ख्या भएको जात जातिले शासन गर्नु पर्थ्यो, तर यो देशमा उल्टो भएको छ। जनसङ्ख्यामा मुट्ठी भरका मान्छेहरू आज हामीलाई विभिन्न नाममा शोषण दमन गरिराखेका छन्। हामी जातीय भेदभावको नाममा आज यो समाजको कलङ्कितको रूपमा परिभाषित हुनु परेको छ। लज्जास्पद स्थितिबाट शिर निहुराएर हामीले हिँड्नु परिराखेको छ। हामी खबरदारी गर्न सक्छौँ। अब हामीसँग दुईटा अप्सन छ, एउटा वैधानिक सङ्घर्ष र एउटा असंवैधानिक सङ्घर्ष।